यो देशको नेतृत्व गर्नलाई म तयार छु र यो देशको नेतृत्व सही व्यक्तिहरूले गर्नुपर्छ, तब मात्रै देश बन्छ, तब मात्रै देश उज्यालो हुन्छ। धेरै अँध्यारा छन् अझै पनि, सबै क्षेत्रमा अँध्यारो छन्। अँध्यारोलाई उज्यालो बनाउनलाई उज्यालो नेपाललाई जिताउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
अब घर घरमा उज्यालो, सहर सहरमा उज्यालो, गाउँ गाउँमा उज्यालो, बस्ती बस्तीमा उज्यालो, तराई पहाड हिमाल सबैतिर उज्यालो गरेर चाहिँ कुलमान दाईलाई चाहिँ प्रधानमन्त्री बनाऊ।
जनताको माग प्रधानमन्त्री प्रधानमन्त्री भन्ने आइराखेको छ, के छ तपाईँको यसमा भनाइ?
हार्दिक अनुरोध गर्छु। उज्यालो नेपाल पार्टीको नेतृत्वले देशको नेतृत्व गर्न सक्छ, गर्नुपर्छ।
अब जनजातिको छोरा पनि भएको होला चाहिँ एकचोटि चाहिँ पहिलो प्रधानमन्त्री चाहिँ जनजातिबाट चाहिँ कुलमान घिसिङलाई हामी बनाउँछौँ भनेर चाहिँ लागेको छौँ।
उहाँलाई जिताउनु भनेको मलाई नै जिताउनु हो, कुलमान घिसिङ जित्नु हो।
अरूले गफ गर्छ, उहाँ काम गर्ने मान्छे भएकोले चाहिँ मलाई थाहा छ जनताहरू चाहिँ भ्रममा पर्नु हुँदैन।
यो देशमा अहिले राम्रो नेतृत्व जसले चाहिँ यो देशलाई चाहिँ डोर्याउन सकोस् हैन, त्यो व्यक्ति हामी खोजीमा थियौँ, त्यो व्यक्ति हामीले चाहिँ कुलमान घिसिङलाई पाएका छौँ। कुलमान घिसिङ यदि साँच्चै नै यो देशको प्रधानमन्त्री बनाउने हो भनेदेखि अहिले जति पनि समस्या भइरहेको छ नि, यी सबै समस्याहरूको समाधान मेरो विचारमा कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने टार्गेटका साथ हामी अगाडि बढ्छौँ।
बत्ती जाँदाखेरि अब सम्झिने नाम भएको छ, बत्ती जाँदाखेरि कुलमान भनेर सम्झिनु भएको छ। आज बिहानैदेखि हामी मन्दिरहरूको दर्शन, यो वास्तवमा हामी हेरिटेज वक भनेर गरेका हौँ र घर घरमा पनि पुगेको, हरेक घर घरमा चाहिँ आम मतदाताहरूसँग भेट्ने गरेर पनि हामी हिँड्यौँ र उहाँहरूको सबैको एकदमै राम्रो रेस्पोन्स छ र एकदमै वेलकमिङ रेस्पोन्स छ र हामीलाई चाहिँ उज्यालो नेपाललाई चाहिँ अत्याधिक मतले जिताउँछौँ भन्ने उहाँहरूको भनाइ छ।
हजुर, ओके, रेस्पोन्स कस्तो आयो? अब धेरैजना अब तपाईँसँग पढेका यो साथीहरू पनि भेटिनु भयो, धेरैले चाहिँ तपाईँ मन्त्रीबाट गइसक्नु भएपछि चाहिँ अँध्यारो भयो भनेर भन्ने पनि गुनासो सुन्नुभयो तपाईँले।
एकदमै राम्रो। मेरो स्कुलका साथीहरू पनि भेटेँ। म यो झोचे बाल सेवा स्कुलमा चाहिँ 7 क्लासमा पढेको थिएँ करिब 38-39 सालतिर र साथीहरू पनि भेटेँ, धेरै चिनजान पनि भयो र अहिले चाहिँ बत्ती जाँदाखेरि अब सम्झिने नाम भएको छ, बत्ती जाँदाखेरि कुलमान भनेर सम्झिनु भएको छ, बत्ती गयो भनेर अघि पनि कुरा आयो। अब बत्ती ल्याउनलाई समग्र क्षेत्रमा सबै क्षेत्रमा अँध्यारो छन्, अँध्यारोलाई उज्यालो बनाउनलाई उज्यालो नेपाललाई जिताउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
ओके, अपेक्षा कतिको छ जनताबाट, कतिको अपेक्षा गर्नुभएको छ?
हामीलाई जिताउनुहुन्छ काठमाडौँवासी आम नेपाली जनताले हाम्रा उम्मेदवारहरू सबैलाई जिताउनुहुन्छ।
ओके, अब तपाईँ पनि केही भनिदिनुहोस्।
म चाहिँ यो क्षेत्रको उम्मेदवार, काठमाडौँ क्षेत्र नम्बर 8 को उम्मेदवार। अब मैले कुलमानजीलाई किन यो राजनीतिमा आउनु भनेर अनुरोध गर्दा भने उहाँ कर्मचारी नै हुँदाखेरि, एमडी हुँदाखेरि उहाँले अन्तिमको 4 महिनामा हाम्रो भेट भएको थियो। अनि उहाँलाई जबरजस्ती उहाँले कल गर्नुभएको थियो, हाम्रो साथीभाइ अभियन्ता साथीभाइ दाजुभाइ रामेश्वर दाई हामी सबै। अनि जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको कुलमानजीले अब मलाई त यिनीहरूले जबरजस्ती हटाउने भयो यो धतुरहरूले, किन भन्दाखेरि चाहिँ मैले चाहिँ बत्ती युज गरेर पैसा नतिर्ने उद्योगहरूको म 22 अर्ब उठाउँछु भन्दा जबरजस्ती पैसा उठाउला भनेर चाहिँ हटाउनु भयो। अब त्यो पैसा किन उठाउनु लागेको त सबैलाई थाहा, यो चुनावलाई पैसा लिने रहेछ कि हाम्रो पुराना पार्टीहरूले, एमाले काङ्ग्रेस अरू अरू नाम नलिउँ होइन, थाहा नै छ। अनि उहाँले त्यो 22 अर्ब चाहिँ यो 4 महिना मात्र हो, म यो राजनीति पनि गर्दिनँ, यो राज्यलाई चाहिँ उठाउनु पर्ने डेलिकेट लाइनको चाहिँ पैसा उठाउनु भन्दाखेरि चाहिँ उहाँलाई हटाएको। त्यो हटाउँदाखेरि चाहिँ हामीले अभियान पनि चलायो, सडकमा हामीले लाठी पनि खायो पुलिसको होइन, पानीको फोहोरा पनि खायो हामीले एकदम संयम तरिकाले चाहिँ। अनि कुलमानजीलाई मैले के भनेको थिएँ, तपाईँ अब कर्मचारी भएर यत्रो गर्नुभयो, एउटा तपाईँ चाहिँ right man at right place at right time, यस्तो मान्छे चाहिँ अब राजनीतिमा आउनुपर्छ। अनि उहाँले म आउँ त भन्दाखेरि ल तपाईँ आउनुभएको चाहिँ हामी साथ दिन्छौँ भनेको। अनि उहाँ आउँदा अब साथ नदिए कहिले दिने, हामीले नदिए कसले दिने, सबै जनताले दिनु परेन त। अब घर घरमा उज्यालो, सहर सहरमा उज्यालो, गाउँ गाउँमा उज्यालो, बस्ती बस्तीमा उज्यालो, तराई पहाड हिमाल सबैतिर उज्यालो गरेर चाहिँ कुलमान दाईलाई चाहिँ प्रधानमन्त्री बनाऊ। साथै कुलमान दाईको काम त सबैले बुझिसक्यो, अरूले गफ गर्छ, उहाँ काम गर्ने मान्छे भएकोले चाहिँ मलाई थाहा छ जनताहरू चाहिँ भ्रममा पर्नु हुँदैन। अब जनजातिको छोरा पनि भएको होला चाहिँ एकचोटि चाहिँ पहिलो प्रधानमन्त्री चाहिँ जनजातिबाट चाहिँ कुलमान घिसिङलाई हामी बनाउँछौँ भनेर चाहिँ लागेको छौँ। त्यसलाई चाहिँ सबै जनताहरूको साथ सहयोग चाहियो। अब योपालि भोट चाहिँ चिममा, भोलिको चिममा दिने।
ओके,
मैले एउटा सानो कुरा गरिहालेँ।
हजुर, अलिक मन्त्री अलिक पछाडि।
हाम्रो 7 नम्बर क्षेत्रको उम्मेदवार हाम्रो विमला तामाङ बहिनी हुनुहुन्छ, 8 नम्बरको
हजुर,
राजन खड्की।
राजन खड्की चाहिँ 9 नम्बरको रामेश्वर श्रेष्ठ। उहाँहरू तिनैजनालाई अत्याधिक मतले जिताउनु हुन म आम मतदाता चाहिँ साथीहरूलाई म चाहिँ अनुरोध गर्छु र उहाँलाई जिताउनु भनेको मलाई नै जिताउनु हो, कुलमान घिसिङ जित्नु हो। त्यो भएको हुनाले उहाँलाई अत्याधिक मतले जिताउनु होला भन्ने हार्दिक अनुरोध गर्छु।
जनताको माग प्रधानमन्त्री प्रधानमन्त्री भन्ने आइराखेको छ, के छ तपाईँको यसमा भनाइ?
यो देशको नेतृत्व गर्नलाई म तयार छु र यो देशको नेतृत्व सही व्यक्तिहरूले गर्नुपर्छ, तब मात्रै देश बन्छ, तब मात्रै देश उज्यालो हुन्छ। धेरै अँध्यारा छन् अझै पनि, बत्तीको उज्यालो मात्रै उज्यालो होइन, यो समग्र क्षेत्रमा अँध्यारा छन्, सबै अँध्यारोलाई हटाएर उज्यालो बनाउनलाई उज्यालो नेपाल पार्टी जन्मेको हो।
हजुर,
किनभने उज्यालो नेपाल पार्टीको नेतृत्वले देशको नेतृत्व गर्न सक्छ, गर्नुपर्छ।
नमस्ते, हजुर, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 को उम्मेदवारी म बिमला लामा। म एक आमा, एक छोरी र एक नारी। नारीहरूको आवाज चाहिँ सडकदेखि सदनसम्मलाई चाहिँ सदनसम्म पुर्याउँछु भनेर म उम्मेदवारी दिएको छु र क्षेत्र नम्बर 7 को हरेक समस्या, शिक्षा, स्वास्थ्य र सामाजिक समस्याहरूलाई चाहिँ म सदनसम्म पुर्याउँछु भनेर हजुरहरूको छोरी चेली चाहिँ त्यो ठाउँबाट चाहिँ क्षेत्र नम्बर 7बाट उठेको छु। र हाम्रो महानायक, उज्यालोको महानायक कुलमान घिसिङज्यूको पार्टीमा स्वतःस्फूर्त आफ्नो इच्छाले चाहिँ, आफ्नो स्वविवेकले चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मेरो अठोट हो। हस्, धन्यवाद।
हस्, तपाईँ पनि केही भन्नुहोस्।
धन्यवाद। नमस्ते, म रामेश्वर श्रेष्ठ, म काठमाडौँ क्षेत्र नम्बर 9 को उम्मेदवार। हामीले चाहिँ एउटा अभियान चलाएका छौँ। त्यो अभियान भनेको के हो त भन्दाखेरि यो देशमा अहिले राम्रो नेतृत्व जसले चाहिँ यो देशलाई चाहिँ डोर्याउन सकोस् होइन, त्यो व्यक्ति हामी खोजीमा थियौँ। त्यो व्यक्ति हामीले चाहिँ कुलमान घिसिङलाई पाएका छौँ। कुलमान घिसिङ यदि साँच्चै नै यो देशको प्रधानमन्त्री बनाउने हो भनेदेखि अहिले जति पनि समस्या भइरहेको छ नि, यी सबै समस्याहरूको समाधान कुलमान घिसिङसँग छ, हामीसँग छ। उहाँसँग चाहिँ ऊर्जाको मात्रै ज्ञान होइन, ऊर्जाको मात्रै होइन कि उहाँ एमडी हुँदाखेरि चाहिँ विद्युत प्राधिकरणको एमडी हुँदाखेरि लोड सेडिङ अन्त्य गर्नुभयो र त्यति गरेर उहाँले लोड सेडिङ मात्रै अन्त्य गर्नुभयो होइन। अहिले हामीसँग निर्यात गर्ने केही पनि चिज छैन होइन, हामी सियो पनि चाहिँ बाहिरबाट ल्याउँछौँ। तर उहाँले नेतृत्व गरिसके पश्चात हामीले बिजुलीलाई निर्यात गऱ्यौँ, भारतमा निर्यात गऱ्यौँ, बङ्गलादेशमा निर्यात गऱ्यौँ होइन। यतिबाट नै हामी यो देशलाई सम्पन्न गर्न सक्छौँ होइन। जस्तै अहिले चाहिँ अब उहाँको योजना के छ भन्दाखेरि अहिले त कति 4-5 कति मेगावाट चाहिँ उत्पादन, 4-5 हजार मेगावाट उत्पादन भइरहेछ। अब उहाँले गर्नुभएको कामले चाहिँ यदि हामीले चाहिँ 20,000 मेगावाट मात्रै उत्पादन गर्न सक्यौँ भने पनि यो देशको कायापलट हुन्छ होइन। तपाईँ हेर्नुभयो भने भुटान चाहिँ यही जलविद्युतको कारणले गर्दाखेरि उनीहरू सम्पन्न भएको हो। अहिले भुटानमा हेर्नु, शिक्षा, स्वास्थ्य सबै फ्री छ। कुनै पनि रोग लागेकोमा भुटानमा चाहिँ फ्री पाइन्छ, शिक्षा पनि फ्री छ। भनेपछि कुलमान घिसिङको नेतृत्वमा हामीले चाहिँ ल्यायो, हामीले चाहिँ यो देश डोर्याउनु पायो भनेदेखि हामीले ऊर्जाबाटै यो देशलाई सम्पन्न गर्न सक्छौँ। हामीसँग योजना के छ त भन्दाखेरि हामीसँग कमसेकम पनि शिक्षाको योजना छ, स्वास्थ्यको योजना छ, पर्यटनको योजना छ। अहिले हामीसँग पर्यटन कति आउँछ त भन्दाखेरि हामीसँग यो एक वर्षमा आउने पर्यटक हाम्रै नजिकको देश चाहिँ यो भुटानमा, त्यसपछि चाहिँ अब यो थाइल्यान्डमा, भियतनाममा चाहिँ उनीहरूको एक हप्तामा आइसक्छ कि। किनभनेदेखि त्यो त योजना बनाएपछि बन्ने हो नि। शिक्षामा पनि हामीले निःशुल्क गर्न सक्छौँ, स्वास्थ्यमा पनि निःशुल्क गर्न सक्छौँ, योजनासहित जाने हो भने गर्न सक्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी उहाँको नेतृत्वमा, कुलमान सरको नेतृत्वमा हामी चुनावमा जाँदैछौँ। हामी एउटा चाहिँ पात्र भएर अगाडि बढेछौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने टार्गेटका साथ हामी अगाडि बढ्छौँ। धन्यवाद।
उज्यालो नेपाल पार्टीलाई र उज्यालो नेपाल पार्टीका उम्मेदवारहरूप्रति र उज्यालो नेपाल पार्टीको नेतृत्वप्रति एकदमै राम्रो रेस्पोन्स, राम्रो चाहिँ प्रतिक्रिया हामीले प्राप्त भएका छौँ। हामी धेरै उत्साहित भएका छौँ। आम नेपाली जनताले उज्यालो नेपाल पार्टीलाई अत्यधिक मतले जिताउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अब यो विशेष गरेर अब यो तपाईँ जनतासँग चाहिँ विशेष यहाँका बासिन्दासँग चाहिँ प्रत्यक्ष झन्डै 2-3 घन्टा जति हिँड्नुभयो, उहाँबाट चाहिँ रेस्पोन्स कस्तो आयो हजुरलाई?
एकदमै राम्रो रेस्पोन्स प्राप्त भएको छ। सबैको रेस्पोन्स चाहिँ उज्यालो नेपाल पार्टीलाई हामी मतदान गर्छौँ, उज्यालो नेपाल पार्टीलाई जिताउँछौँ र यो अँध्यारोलाई हटाउँछौँ। अँध्यारो हटाउने पार्टी, उज्यालो ल्याउने पार्टी र काम गर्ने पार्टी, कामको लागि मतदान गर्छौँ भन्नुभएको छ।
अब विशेष गरेर यो बसन्तपुर विशेष मन्दिरको एरिया पनि धार्मिक क्षेत्रले पनि उत्तिकै धेरै प्रचुर सम्भावना भएको, हजुरले यहाँ धेरै मन्दिरहरूको चाहिँ दर्शन गर्नुभयो, हेर्नुभयो, वरहरू चाहिँ के के शक्ति चाहिँ के के माग्नुभयो, हजुरलाई यो मन्दिरहरू योभन्दा अगाडि भ्रमण गर्नुभएको थियो कि गर्नुभएको थिएन?
मैले पहिले पनि गरेको थिएँ, तर केही मन्दिरहरू चाहिँ आज मात्रै गरेँ होइन।
हजुर।
चाहिँ सबै मन्दिरहरूमा दर्शन गऱ्यौँ। एउटा जीवित चाहिँ देवी गणेश,
जीवित देवी गणेश, भैरव, जीवित भैरव।
देवी हजुर,
भैरव, जीवित भैरव,
भैरव,
जीवित भैरव भयो अनि कुमारी घरको
सबै
जीवित कुमारी।
पनि हजुर।
कुमारीको सबैको चाहिँ दर्शन गऱ्यौँ। हामीले चाहिँ यो उज्यालो नेपाल पार्टी र यो देशको समृद्धिको लागि, यो देशलाई समृद्ध बनाउनको लागि हामीले चाहिँ एउटा नेतृत्व गरेर यो देशलाई समृद्ध बनाउनको लागि हामीले चाहिँ आफ्नो चाहिँ माग राखेका छौँ र हामीले बर मागेका छौँ, शक्ति मागेका छौँ।
त्यही बर माग्नु भएको छ, शक्ति माग्नु भएको छ। अब काठमाडौँको त यो अवस्था छ भनेदेखि अब देशमा चाहिँ कस्तो लागिरहेको छ, उज्यालो पार्टीको चाहिँ माहौल कस्तो जमिरहेको छ अन्य ठाउँहरूमा?
होइन, देशैभरि हाम्रो उज्यालो पार्टीका साथीहरू लागिराख्नु भएको छ।
हजुर।
अब सुरु भयो, धेरै देशैभरि अब अभियान सुरु भएको छ।
हजुर।
अब हामीले 121 ठाउँमा मतदान दिएका छौँ। अब धेरै ठाउँमा हाम्रो चाहिँ कम्पिटिसनमा छन् र धेरै ठाउँमा हामी जित्छौँ।